Hello my YouTube family, welcome back to my channel. It's me Bidha Tamang Thapa. Hope तपाईँ सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ। सो म चाहिँ यहाँ डाइरेक्ट यहाँ तपाईँले कतिचोटि देखिसक्नु होला यो ठाउँ कहाँ हो भनेर है। अनि हामी चाहिँ यहाँ आएको छौँ। को को आएको छौँ भने चाहिँ यहाँ भान्जाहरू, हेलो गर्नुहोस् यता खोइ, हेलो हेलो सानो हेलो। सो तपाईँले चाहिँ कतिचोटि देखिसक्नु भयो होला म चाहिँ कहाँ आएको छु भने म चाहिँ फेरि टौडा आएको छु। टौडामा फेरि हामी चाहिँ फेरि चिल आउट गर्न आइरहेको छौँ। मौसमले चाहिँ अब साथ दिन्छ कि दिँदैन थाहा छैन, पानी पर्ला जस्तो अवस्था छ। उहाँ यो भान्जा महाशय ब्याग बोक्ने भान्जाले घुम्ने घुम्ने भनेर, सो उहाँको डिमान्ड पुरा गर्नलाई हामी चाहिँ यहाँ टौडा आइपुगेको छौँ है त। सो हामी चाहिँ यहाँ माछालाई दिँदैछौँ। गाइस, हामी चाहिँ यहाँ जान आँटेको S2O cafe हबमा। यो चाहिँ भर्खर भर्खर खोलेको छ। सो हामी चाहिँ टिकटकमा देखेर जान आँटेको। दुईजना गफ गरेर। सो गाइज, हामी चाहिँ त्यहाँ गएको, त्यहाँ चाहिँ यस्तो प्याक रहेछ। सो प्याक भएर हामी चाहिँ निस्केर अब हामी अर्को रेस्टुरेन्टमा जान आँटेछौँ है त। उयो चकनाचुर भयो यहाँको। अब अर्को रेस्टुरेन्टमा जान्छौँ, त्यहीँ भेट्छौँ है बेबी। चाहिँ यहाँ आधी खाइसकेर वेदर चाहिँ यस्तो भइसक्यो गाइस, पानी पर्ला पर्ला भइसक्यो।
यहाँबाट खिचेको छैन नि त।
गाइस, यहाँ चाहिँ कन्सर्ट हुँदो रहेछ है, हेर्नु लाइभ म्युजिक। महिनामा। सो गाइज, अब हामी चाहिँ यहाँबाट निस्केको, अब अँध्यारो न अँध्यारो, अँध्यारो न अँध्यारो भइसक्यो। अनि यहाँ कालो न कालो भएर आइसक्यो। अब चाहिँ हामी टुटु टुटु घर जान्छौँ। कस्तो कालो भएर आइसक्यो बादल। गाइज, हामी चाहिँ फाइनली घर आयौँ। आउने बेला चाहिँ पानी यस्तो परेको थियो, अनि हामी चाहिँ रेनकोट ओढेर आयौँ होइन। अनि फेरि यता चोभारबाट यता आउँदाखेरि चाहिँ पानी नै परेको छैन, फिट्टो परेको छैन। टौडामा चाहिँ यस्तो पानी पऱ्यो होइन, यता चाहिँ पानी परेको छैन अचम्म चाहिँ। सो आजको हाम्रो भान्जा माइजूहरूको भ्लग चाहिँ यति नै हुन्छ है। So like, share, comment, subscribe गर्न नबिर्सिनु होला। अहिलेलाई बाई।